प्रजातान्त्रिक युवा सङ्गठनले गरेको कार्यक्रम अब सुरु भइरहेको छ। यहाँहरू देख्न सक्नुहुनेछ, श्रद्धेय अध्यक्ष कमल थापाज्यू उपस्थित भइसक्नु भएको छ।
कृपया साथीहरू यो गाडीभन्दा अगाडि ल्याइदिनु हुन म अनुरोध गर्दछु। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। कृपया अलिकति अगाडि गरौँ साथीहरू, पछाडिको पुलमा अलिकति अप्ठ्यारो भइरहेको छ। हजारौँको सङ्ख्यामा साथीहरू आइराख्नु भएको छ, कृपया अलिकति अगाडि गरौँ। पछाडिको पुलमा अलिकति अप्ठ्यारो देखिरहेको छु साथीहरू। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रा युवा सङ्घ जिन्दाबाद, राप्रा युवा सङ्घ जिन्दाबाद, राप्रा युवा सङ्घ जिन्दाबाद, राप्रा युवा सङ्घ जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस विशाल मोटरसाइकल र्यालीमा राप्रपाका अध्यक्ष कमल थापाज्यूले नेतृत्व गरिराख्नु भएको छ। साथीहरू कृपया बिस्तारै अगाडि आइदिनु होला, पछाडि अलिकति अप्ठ्यारो परिराखेको छ र सबैजनाले अनिवार्य हेलमेट लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सवारी नियमलाई पालना गर्दै सबैले हेलमेट लगाइदिनु होला। हाम्रो यस र्याली त्रिपुरेश्वर, रत्नपार्क, कमल, नारायणी राजदरबार हुँदै पार्क महेन्द्र सरकारको सामुखमा गएर माल्यार्पणपछि राप्रपाका वरिष्ठ नेताहरू आएर सम्बोधन गरिने
लाइभ।
राप्रपा जिन्दाबाद, राप्रा युवा सङ्घ जिन्दाबाद, राप्रा युवा सङ्घ जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, संवैधानिक राजसंस्थाको पुनर्स्थापना गर, संवैधानिक राजसंस्थाको पुनर्स्थापना गर।
राष्ट्रिय प्रजातन्त्र पार्टी।
राप्रपा जिन्दाबाद। साथीहरू कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। साथीहरू कृपया अगाडि आइदिनु होला, हाम्रो र्याली सही बेलामा सुरु हुन गइरहेको छ। राप्रपाका वरिष्ठ नेताहरू यहाँ उपस्थित भइसक्नु भएको छ। साथीहरू, प्रेसका साथीहरू कृपया अगाडि आइदिनु होला। राप्रपा जिन्दाबाद। कृपया यो नारा लगाइदिनु होला साथीहरू। हाम्रो र्याली बिजुली बजारको पुलभन्दा पर पुगिसकेको छ। प्रेसका साथीहरू कृपया अगाडि आइदिनु होला। राप्रपा जिन्दाबाद।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अत्यन्त महत्त्वपूर्ण भनाई अब हामीले सुन्ने अवसर प्राप्त गर्दैछौँ। यो देशमा के भइरहेको छ, अहिले सरकारले कस्तो किसिमको गतिविधिहरू गरेको छ, यो सम्पूर्ण राष्ट्रभित्र घटेका सम्पूर्ण घटनाहरूलाई, सम्पूर्ण गतिविधिहरूलाई जस्ताको त्यस्तै भनाइ राखिदिनुको निमित्त र यो कार्यक्रमलाई महत्त्वपूर्ण रूपमा सम्बोधन गरिदिनुको निमित्त हामी माझमा पार्टीका केन्द्रीय अध्यक्ष सम्माननीय कमल थापाज्यू हुनुहुन्छ। म उहाँलाई आग्रह गर्दछु।
धन्यवाद हिक्मत कार्कीज्यू, पार्टीका अध्यक्षज्यू, वरिष्ठ नेताज्यूहरू, युवक संगठनका केन्द्रीय अध्यक्षज्यू, यो बृहत मोटरसाइकल र्याली आयोजक समितिका अध्यक्ष रिति राणाज्यू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र प्रत्यक्ष प्रसारण हेरिरहनुभएका देश विदेशका हजारौं हजार दाजुभाइ तथा दिदीबहिनीहरू, साथीहरू, म सबभन्दा पहिला तपाईहरू समक्ष तीनवटा नारा लगाउन चाहन्छु, त्यसमा मलाई साथ दिन आग्रह गर्दछु। म जनता आऊ भन्छु, तपाईहरू राजा ल्याऊ भनेर भन्नुहोस्। म जनता आऊ भन्छु, तपाईहरू राजा ल्याऊ भन्नुहोस्। म जनता आऊ भन्छु, तपाईहरू हिन्दू राष्ट्र ल्याऊ भन्नुहोस्। अनि अन्तिममा म जनता र राजा मिलेर भन्छु, तपाईहरू देश बचाऊ भनेर भन्नुहोस्। ठिक छ? ल,
हामीले भनी पनि रहेछौँ हजुर।
जनता आऊ, राजा ल्याऊ। जनता आऊ, जनता आऊ, जनता आऊ। अब हिन्दू राष्ट्र ल्याऊ भने जनता आऊ, जनता आऊ, जनता आऊ। अब जनता राजा मिलेर भन्छु, तपाईहरू देश बचाऊ बचाऊ भनेर भन्नुहोस्। जनता राजा मिलेर, जनता राजा मिलेर, जनता राजा मिलेर। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज काठमाडौँमा नारायणी राजदरबार अगाडि आज युवाहरूको जुन भव्य प्रदर्शन भइरहेको छ र विगत केही समय यता देशका विभिन्न भागहरूमा स्वस्फूर्त रूपमा जनता सडकमा उत्रिएर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त आवाज उठाइराखेका छन्। यो युवाहरूको चाहना, जनताहरूको भावना को आधारमा म आत्मविश्वासका साथ भन्न सक्दछु कि अब हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरेर खुसियाली मनाउने दिन टाढा छैन। आदरणीय साथीहरू, 14 वर्ष अगाडि नयाँ नेपाल बनाउने सदियौंदेखिको दासताबाट जनतालाई मुक्त तुल्याउने भनेर हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो। राज संस्थालाई षड्यन्त्रपूर्वक पाखा लगाइयो। जातीय आधारमा सङ्घीयताको बीजारोपण भयो। आज 14 वर्ष अगाडि हामी कहाँ आइपुगेका छौँ? धर्मनिरपेक्षताको आडमा नेपालको सनातन धर्म र संस्कृतिमाथि आक्रमण भइराखेको छ।
धर्म परिवर्तन गरेर संगठित र योजनाबद्ध रूपमा नेपालको सनातन धर्मलाई समाप्त पार्ने प्रयास गरिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म कुनै धर्मको विरोधी होइन, कुनै धर्मप्रति हाम्रो वैमनस्यता छैन। सबै धर्मलाई हामी सम्मान गर्छौँ, आस्था गर्दछौँ। तर 2007 सालमा एक दर्जन मात्रै क्रिस्चियन भएको यो मुलुकमा लोभ लालच प्रलोभनको आधारमा अहिले 40 लाख भन्दा बढी नेपालीहरूको धर्म परिवर्तन गराइएको। नेपालको धर्म र संस्कृतिलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको। राज संस्थालाई पाखा लगाइयो, विदेशीको चलखेल, प्रभाव र दबाव देशमा तीव्र गतिले बढेर गइराखेको छ। नेपालको राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि खेलबाड भइराखेको छ। देश अभिभावकविहीन भएको छ। अभिभावक नभएको कारणले गर्दा केही राजनैतिक दल र दलका नेताहरूले सत्तामाथि कब्जा गरेर ब्रह्मलुट मचाइराखेका छन्। देशमा कहाली लाग्दो भ्रष्टाचार भइराखेको छ। गरिब नेपाली जनताले सिटामोल नपाएर ज्यान गुमाउनु परिराखेको छ। कोरोनाको महामारीको बेलामा जनताले औषधि उपचार पाएका छैनन्। देशभित्र रोजगारी नभएको कारणले गर्दा लाखौं नेपाली युवाहरू मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत बगाउन बाध्य भएका छन्। तर केही सीमित दलका सीमित नेताहरूले राज्यको ढुकुटीमा कब्जा गरेर रातारात अरबपति भएका छन्। हिजो राजालाई विदेशमा पैसा लुकायो भनेर भनिन्थ्यो। अनेकौं प्रयास गर्दाखेरि पनि राज परिवारको नाउँमा कुनै विदेशी ब्याङ्कमा पैसा फेला पार्न सकिएन। तर अहिले गणतन्त्रका नेताहरूले स्विजरल्यान्ड, सिङ्गापुरका ब्याङ्कहरूमा अरबौं अरबौं रुपियाँको सम्पत्ति लुकाएका छन्। यही हो परिवर्तन। अहिले देशको अवस्था के छ तपाईँ हामी सबैले देखिराखेका छौँ। त्यसर्थ अब स्पष्ट भइसक्यो, 65-63 पछि परिवर्तनको नाउँमा अवलम्बन गरिएको बाटो, अवधारणा गलत प्रमाणित भइसकेको छ। दुई तिहाई बहुमत जनताले स्थिरताको निमित्त, समृद्धिको निमित्त नेपाल कम्युनिस्ट पार्टीलाई प्रदान गरे, दुई तिहाई बहुमत। तर आपसी भागबण्डा नमिल्दाखेरि, कुर्सीको भागबण्डा नमिल्दाखेरि नेपाल कम्युनिस्ट पार्टी तासको घर ढले झैँ गर्ल्याम गुर्लुम्म ढलेको छ, विश्वासघात गरेको छ। दुई तिहाई बहुमत दिएर देशमा शान्ति र समृद्धिको सपना देख्ने नेपालीहरू माथि विश्वासघात, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताका बारेमा अब पुनर्विचार गर्नु पर्दछ। सबै नेपाली हटाउने लाई समानता र बराबरीको स्वतन्त्रता दिँदै 94% ओमकार परिवारको पहिचानको रूपमा रहेको सनातन हिन्दू राष्ट्र देशमा कायम हुनु पर्दछ। अब कुनै विकल्प।
हेरिसक्यौँ, 14 वर्ष बितिसक्यो। त्यस कारणले गर्दा म आह्वान गर्न चाहन्छु युवाहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हिन्दू राष्ट्र पुनर्स्थापना।